दर्शकवृन्द, यति बेला हामी यो पश्चिम कैलाली जिल्लामा पर्ने गोदावरीको काठे पुल देखाउँदैछु मैले यति बेला। हामी यति बेला निरन्तर घुमघामको सिलसिलामा जुटिरहेका छौँ। भर्खर मात्र महेन्द्रनगर कञ्चनपुरको चाँदनी दोधारा पुलको केही सिनहरू जोड्दै त्यहाँबाट फिर्ता भए पश्चात फेरि यो अत्तरियाभन्दा माथि 7-8 किलोमिटर माथितर्फ जुन डडेलधुरा जाने बाटोतर्फ हामी प्रवेश गरेका छौँ। यति बेलाको ब्याकग्राउन्ड जुन देखिरहनु भएको छ यो गोदावरी क्षेत्रको रहेको छ। म विस्तृत रूपमा जोड्नेछु, सबै अन्त्यसम्म हेर्नुहोला। हामी काठे पुलको केही ब्याकग्राउन्ड देखाउँदैछु यति बेला मैले। जुन काठे पुल हेर्नको लागि आउनुभएका दर्शकहरू पक्कै पनि ब्याकग्राउन्डमा देखिरहनु भएको छ। सोही अनुसार हामी पनि यहाँसम्म आइपुगेका छौँ। पक्कै पनि ब्याकग्राउन्डका केही सिनहरू जोडिरहेको छु र देखिरहनु भएको छ। अन्त्यसम्म हेर्न नभुल्नुहोला। साथमा सहकर्मी मित्र भूपेन्द्रजीलाई पनि हार्दिक स्वागत तथा अभिवादन गर्दै हाम्रो भिडियोको केही क्लिप्सहरू अगाडि बढाउँदैछु। हामीसँग साथमा भूपेन्द्रजी हुनुहुन्छ, उहाँलाई पनि मैले स्वागत गरिसकेको छु। पक्कै पनि गोदावरी क्षेत्र प्लस हामी चाँदनी क्षेत्रमा पुगेर यहाँसम्म आइसकेका छौँ। यो काठे पुलको केही ब्याकग्राउन्डहरूलाई तपाईँहरूमा जोडिरहेको छु। डन्डीहरू फलामको भए तापनि मुनिको ब्याकग्राउन्ड काठको रहेको छ। जुन काठको पुलको केही सिनहरू लिनको लागि, फोटो खिच्नको लागि आउने दर्शकहरूको भिड पनि पक्कै देखिरहनु भएको छ। म देखाउँदैछु ब्याकग्राउन्डहरू। यति बेला हामी छौँ पश्चिम कैलाली अर्थात् 7 नम्बर प्रदेश सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको यो गोदावरी क्षेत्रमा हामी प्रवेश गरिसकेका छौँ। पक्कै पनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू जोड्ने क्रममा आजको बसाइमा हामी यहाँनिर आइसकेका छौँ। पक्कै पनि भिडियोहरू हेरेर साथ दिनुहोला, कमेन्ट गर्नुहोला। को कहाँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट कस्तो लाग्छ, केही आफ्नो सुझाव सल्लाह पनि दिन सक्नुहुनेछ। ब्याकग्राउन्डमा फोटोसोटो खिच्ने, टिकटक बनाउनेको केही जमघट देखिरहनु भएको छ। यहाँनिर मगर ड्रेसमा सजिएका चेलीहरूलाई पनि ब्याकग्राउन्ड केही देखाएँ मैले।
मेरो मोबाइल त रोक दाइ, रोक।
ब्याकग्राउन्डमा विभिन्न हामी निरन्तर घुमघामको क्रममा छौँ। घुमघामकै सिलसिलामा हामी यति बेला गोदावरी क्षेत्रमा प्रवेश गरिसकेका छौँ र गोदावरी क्षेत्रको केही ब्याकग्राउन्डहरू जोड्ने सिलसिलामा हामी यता काठे पुल क्रस गर्दै तल पक्की पुलतर्फ पनि प्रवेश गर्दैछौँ। पक्कै पनि ब्याकग्राउन्डमा देखिरहनु भएको छ गोदावरीका केही सिनहरू। हामी यति बेला कैलाली जिल्लाको जुन अत्तरियाभन्दा माथितर्फ अर्थात् डडेलधुरा जाने बाटोको 8 किलोमिटर क्षेत्रमा रहेको जुन गोदावरीको केही सिनहरूलाई जोडिरहेका छौँ। यहाँनिर गोदावरीको पुलको केही लम्बाइहरू देखाइएको छ। पक्कै पनि एकछिन यतातिर देखाउँ। प्रकृति प्रेमी मान्छे, सङ्गीत प्रेमी मान्छे पक्कै पनि प्रकृतिका केही सिनहरूलाई आज पनि तपाईँहरूमा जोडिरहेको छु र पक्कै पनि हेरेर साथ दिनुहोला। ब्याकग्राउन्डमा आज दुईजना मात्र छौँ। कोही बेला म एक्लै पनि हुन्छु र कोही बेला धेरै साथीका साथ पनि रहन्थेँ र आजको बसाइमा दुईजना मात्र छौँ। आजको बसाइ रहेको छ 2080 साल भदौ महिनाको ठ्याक्कै 1 गते रहेको छ। 1 गतेको बसाइमा हामी दुईजना कञ्चनपुरको जुन चाँदनीद्वारा पुगेर यहाँसम्म आइसकेका छौँ। हाम्रो यात्रा अझै बाँकी छ र आजको बसाइ कैलालीको चिसापानीसम्म हुने सम्भावना देखिन्छ। ब्याकग्राउन्डको सिन हो त्यो काठे पुलको रहेको छ। हामी त्यहाँबाट यता फर्किसकेका छौँ र त्यसै गरी ब्याकग्राउन्डका अरू अन्य सिनहरूलाई पनि भएजतिका सिनहरू तपाईँहरूमा आज प्रस्तुत गर्ने नै छु। र यहाँनिर यो गोदावरी खोलाको पनि केही सिन देखाएँ मैले यति बेला। यो रहेको छ गोदावरी खोला। दर्शकवृन्द, यति बेला हामी यो बौद्ध गुम्बातिर पनि आएका छौँ। यो गोदावरीको भन्दा केही माथि, यो पनि गोदावरी क्षेत्रमै पर्ने हो। बौद्धको गुम्बाहरू म देखाइरहेको छु ब्याकग्राउन्डमा बौद्ध मूर्ति। यस्तै यस्तै नयाँ नयाँ ठाउँमा घुम्ने सिलसिलामा आजको बसाइमा हामी दुई ठाउँ पुगेका छौँ, कञ्चनपुरमा प्लस यहाँनिर कैलालीको गोदावरीमा। ब्याकग्राउन्डका सिनहरू कस्तो लाग्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्न नभुल्नुहोला। यो गोदावरीको यो बौद्ध गुम्बामा तल्लोपट्टिको साइडमा म आइसकेको छु यति बेला। पक्कै पनि देखिरहनु भएको छ, एकदमै अँगालिएको भोटा कारणले बौद्धका गुम्बाहरू, मूर्तिहरू, एकदमै रमाइला दृश्यहरू जोडिरहेको छ आज बसाइमा। पक्कै पनि हाम्रो लागि एकदमै नयाँ ठाउँ रहेको छ। यहाँनिर पहिलोचोटि मात्रै हामी प्रवेश गरिरहेका छौँ। यति बेला हेर्दै हुनुहुन्छ पश्चिम कैलाली 7 नम्बर प्रदेशको जुन गोदावरी क्षेत्र अत्तरियाभन्दा केही माथिको क्षेत्रमा रहेको छ। हामी यति बेला गोदावरीको मन्दिरतर्फ पनि प्रवेश गर्दैछौँ। गोदावरीकै काठे पुलमा हामी प्रवेश गरे पश्चात फेरि हामी यो मन्दिरतर्फ जाँदैछौँ। सिँढीतर्फ उक्लिरहेका छौँ। यति बेला हामी गोदावरी मन्दिर एरियामा छिरिसकेका छौँ। ब्याकग्राउन्डमा हामी मन्दिर एरिया घुम्दैछौँ, लिँदैछौँ, केही सिनहरू लिँदैछौँ। गोदावरीका मन्दिरहरूको केही सिनहरू तपाईँहरूमा जोडिरहेको छु यति बेलाको बसाइमा। हामी यति बेला दिवाकालीन बसाइमा छौँ। अलिकति थकित पनि छौँ भन्नुपर्छ, धेरै ठाउँ घुमिसकेको छ। एकदमै गर्मी छ टन्टलापुर। साथमा सहकर्मी मित्र पनि हुनुहुन्छ एकजना। ब्याकग्राउन्डका सिनहरू जोड्ने सिलसिलामा हामी यति बेला गोदावरी क्षेत्र परिसरमा हामी हिँड्दैछौँ। अहिले हामी मन्दिर एरियामा छौँ। अघि काठेपुल एरियामा थियौँ र अहिले बिल्कुलै मन्दिर एरियातर्फ उक्लिरहेका छौँ। मैले जे देखेँ त्यही जोडेको छु तपाईँहरूमा आज। पक्कै पनि ब्याकग्राउन्डको सिनहरू जस्ताको तस्तै जोडिरहेको छु यति बेलाको बसाइमा। बिल्कुलै हामी दिवाकालीन बसाइमा छौँ। गर्मी छ, टन्टलापुर घाम लागिरहेको दृश्यहरू पक्कै पनि ब्याकग्राउन्डमा देखिरहनु भएको छ। अब हामी यो मन्दिरभन्दा माथि कुनै पनि नभएको कारण अब यहाँबाट फिर्ता हुन्छौँ हामी। बिस्तारै हामी यहाँबाट फिर्ता हुँदै तल खोलातर्फ पनि प्रवेश गर्छौँ। खोलाको केही सिन लिन्छौँ, त्यसपछि हामी फेरि चिसापानीतर्फ प्रवेश गर्नेछौँ। चिसापानीको सिनहरू योभन्दा अगाडि पनि जोडिसकेको छु, तसर्थ आज जोड्दिनँ।
सबै भयो त नुहाउनु पर्ने हो नि त।
दर्शक, यति बेला हामी गोदावरीबाट फर्किँदैछौँ। हामी करिब करिब गोदावरीबाट फर्किने तर्फमा छौँ। यति बेला हामी खोला तर्दैछौँ। यहाँनिर खोलो छ, पक्कै देखिरहनु भएको छ। यो खोला तरिरहेको दृश्यहरू पक्कै पनि देखाइरहेको छु।